सामग्री पोस्ट वा सेयर गर्न नहुने, साथै स्थानीय तह निर्वाचन निर्देशिकाले व्यवस्था गरे बमोजिम यस अवधिमा मादक पदार्थको वितरण, बिक्री वितरण तथा सेवन गर्ने कार्यलाई पूर्ण निषेध गरी निर्वाचनको स्वच्छता कायम गर्न सबै क्षेत्रबाट सहयोग हुनेछ भन्ने आयोगले अपेक्षा गरेको छ। निर्वाचन आचार संहिता 2078 को दफा 36 को स्थानीय तहका निर्वाचित वा मनोनित पदाधिकारीले निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्छ भन्ने प्रावधानको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन परी विचाराधीन रहेकोले सो विषयमा अदालतबाट अन्तिम निर्णय भएपछि सोही बमोजिम कार्यान्वयन हुने हुँदा यस विषयमा थप केही गरिरहनु पर्ने देखिँदैन। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 13 को खण्ड ग र घ को नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको तथा नियमावलीको नियम 5 को उपनियम 1 सँग सम्बन्धित अनुसूचीको सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारणा नगरेको भन्ने व्यवस्थालाई उम्मेद्वार आफैले सो घोषणा मार्फत उम्मेदवारी दर्ता गराउन सक्ने र आफूले सो घोषणा गरेको विषयमा निज स्वयं नै जिम्मेवार हुने हुँदा स्थानीय तहका बहालवाला पदाधिकारीको उम्मेदवारी दर्ता तथा छानबिनको विषयलाई ऐन नियमको परिधिभित्र रही तदनुरूप नै कार्यान्वयन गरिनेछ। निर्वाचन आचार संहिता 2078 राजपत्रमा प्रकाशन भएपछि आयोगले देशका विभिन्न 15 स्थानमा राजनीतिक दल तथा अन्य सरकारवालाहरूसँग छलफल, अन्तर्क्रिया तथा अभिमुखीकरण सम्पन्न गरेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह सदस्य निर्वाचन 2079मा भाग लिन दर्ता भएका राजनीतिक दलहरू एवं निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था तथा विभिन्न पेसागत सङ्घ संस्थाहरूबाट प्रतिबद्धता समेत प्राप्त भइसकेको छ। आयोगले सबै राजनीतिक दलहरूलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2078 र निर्वाचन सम्बन्धी अन्य कानुनमा भएका व्यवस्था समेतलाई एकीकृत गरी 60 बुँदे निर्देशन जारी गर्दै राजनीतिक दलहरूबाट हुने सभा, सम्मेलन, अधिवेशन, बैठक, भेला, आमसभा वा यस्तै प्रकृतिका कार्यक्रममा राखिएका दलका झण्डा, चिन्ह वा अन्य प्रचार प्रसार सामग्री निर्वाचन आचार संहिता विपरीत हुने कुनै कार्यहरू भइरहेको वा हुने भए निर्वाचन आचार संहिता लागू भएको 12 घण्टाभित्र हटाउन वा स्थगन गर्न र उक्त आदेश कार्यान्वयनका लागि आफ्ना मातहत समिति, भातृ सङ्गठनहरू र उम्मेद्वारहरूलाई निर्देशन दिन परिपत्र गरिसकिएको छ। निर्वाचन आचार संहिता नैतिक बन्धनको संहिताको रूपमा रहेको कानुनी दस्तावेज एवं सरकारवाला सबैले पालना गर्नका लागि स्वीकार गरिएको नैतिक नियम भएकोले यसको कार्यान्वयनका लागि केही कानुनी र संरचनागत सीमितता रहे पनि आचार संहिताको प्रयोग कानुनभन्दा माथि हुने हुँदा राजनीतिक दल र उम्मेद्वारहरू लगायत अन्य सबै निर्वाचन सरोकारवालाहरूले आचार संहिताको पूर्ण पालना गर्नेमा आयोग विश्वस्त रहेको छ। आचार संहिताको उल्लङ्घन भएमा हुने कारवाहीका विषयमा निर्वाचन आयोगले उपलब्ध स्रोत साधन र जनशक्तिको उपयुक्त प्रयोग गरी कहीँ कतैबाट आचार संहिता उल्लङ्घन भएको पाइएमा आचार संहिता उल्लङ्घनको प्रकृति र स्वरूप हेरी सचेत गराउने, सूचना सार्वजनिक गर्ने, कानुनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेद्वारको उम्मेदवारी रद्द हुने सम्मको कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यस सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित सरकारवालासँगको समन्वय र सहजीकरणलाई व्यवस्थित गर्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न आचार संहिताको अनुगमनलाई आयोगले प्राथमिकताको विषय बनाएको छ। यसको लागि केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न अनुगमन संरचनाहरू क्रियाशील रहनेछन्। विगत वर्षहरूमा भन्दा आगामी निर्वाचनमा अनलाइन प्रकाशन तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आफूले प्रकाशन, प्रसारण र सम्प्रेषण गरेको निर्वाचन सामग्रीप्रति जिम्मेवार बनाई त्यसको दुरुपयोग र त्यसबाट हुने साइबर अपराधको नियमन र नियन्त्रण गरी निर्वाचनमा डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्ने विषय निकै चुनौतीपूर्ण बन्ने महसुस गरिएकोले सामाजिक सञ्जालबाट हुन सक्ने निर्वाचन सम्बन्धी तथ्यहीन, गलत, भ्रामक, अनुमानित र आचार संहिता विपरीत सूचना तथा जानकारीको सम्प्रेषण तथा सम्भावित मिथ्या सूचना, दुष्प्रचार, सूचना तोडमोड र दोषपूर्ण अभिव्यक्तिको नियमन र नियन्त्रण गर्न विज्ञहरू सम्मिलित कार्यदल क्रियाशील रहनेछ। निर्वाचन आचार संहिताको पूर्ण पालना बिना विश्वसनीय निर्वाचन हुन सक्दैन भन्ने तथ्यलाई आत्मसात गरी खर्चिलो र भड्किलो बन्दै गएको निर्वाचन खर्चलाई नैतिकता र इमान्दारिताको अभ्यास, स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक सचेतनाको प्रयासबाट निस्तेज गर्ने विषयमा साझा सङ्कल्प र इमान्दार प्रयत्न आवश्यक पर्ने भएकोले निर्वाचनमा हाम्रा सबै प्रयासहरू यसैतर्फ केन्द्रित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचनको सङ्कल्प पूरा गर्न सबैको सहयोग रहने कुरामा आयोग विश्वस्त छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गरी नागरिकलाई मताधिकारको निर्बाध उपयोग गर्ने अवसर सिर्जना गर्ने तथा निर्वाचन मार्फत लोकतन्त्रको सुदृढीकरण र सुशासन प्रवर्धनमा योगदान पुर्याउनेतर्फ हाम्रा सबै प्रयासहरू केन्द्रित गर्न निर्वाचन आयोग हार्दिक आग्रह गर्दछ। धन्यवाद। अब यहाँहरूका यस सम्बन्धमा केही जिज्ञासा भएहरूदेखि आयोगको समय अत्यन्त सीमित छ। आयोगले आयोगका पदाधिकारीहरू यस पछि गएर पनि धेरै विषयहरूमा निर्णय गर्नुपर्ने अवस्था छ, बैठक बस्नुपर्ने अवस्था छ। त्यसो भए हुनाले स्पष्ट गर्नुपर्ने विषयहरू केही भए अब आचार संहिता माथि प्रश्न उठाउने सम्भावना छैन, किनभने आयोगले निर्णय गरेर राजपत्रमा प्रकाशित भइसकेको र आजका मितिदेखिबाट लागू हुने विषय भइसकेको हुनाले यसका विषयवस्तु ठिक बेठिक भन्नेतर्फ अब प्रश्न रहेन। अब यहाँहरूलाई कुनै यहाँ भएका केही विषयहरू अनक्लियर छन् भने ती विषयहरू यहाँहरूले राखिदिनु हुनेछ। सिङ्गो आयोग यहाँ छ। अब मैले सकेँ भने म पनि क्लियर गरौँला, नभए आयोग स्वयं यहाँ भएको हुनाले यहाँहरूका प्रश्नहरूलाई म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। रमेश थापा।
मोडल त्यसैमा लाग्छ नि, बन्दै गरेको साथीहरू छैन होला, उहाँलाई सबै क्लियर भइसक्यो होला।
होइन, मेरो एउटा रमेश थापा कान्तिपुर टिभीबाट हो।
ए ल ल छ भने।
तपाईँले जुन यो पदाधिकारी राजीनामा विषयमा लालफामको कुरा विचाराधीन छ भन्नुभएको छ, अर्को चाहिँ त्यो सेवा सुविधा कुनै सरकारी कोषबाट सेवा सुविधा लिने विषयमा पनि केही कुरा त्यहाँ राख्नुभयो, त्यसको अलिकति स्पष्ट रूपमा कसले सेवा सुविधा लिन पाउने नपाउने, नियुक्तिका विषयहरू होला नि त्यहाँ त अहिले जागिरको रूपमा हुन्छ त्यो एउटा। दोस्रो जुन यो प्रचारमा तपाईँले जुन डिजिटल प्लेटफर्मको दुरुपयोगलाई अलिकति बढी जोड दिनुभएको छ खास गरी। अब देशैभरि एकैचोटि निर्वाचन हुँदैछ, तपाईँहरूको अनुगमनको संयन्त्र चाहिँ कसरी राख्नुहुन्छ? सरकार आफैले साइबर अपराधलाई नियन्त्रण गर्न सकेका छैन, यति धेरै पदाधिकारी यति धेरै उम्मेदवारहरू आउँदैछन्, त्यसको निगरानीको माध्यम के हो? तपाईँहरूले आचार संहिता उल्लङ्घन गर्ने, खास गरेर हेलिकप्टर चढेर प्रचारमा जाने, त्यसपछि चाहिँ उम्मेदवारमा भएका व्यक्तिले चाहिँ आफ्ना प्रचारमा रहेका व्यक्तिहरूलाई अनावश्यक फाइदा उपलब्ध गराएको भन्ने धेरै कुरा आउँछ यस्तो कुरा। यसको नियन्त्रणको तपाईँहरूको संयन्त्र चाहिँ कसरी जानुहुन्छ? यो दुई तिनवटा कुराहरू।
यस्तै प्रकृतिको एउटा प्रश्न म पनि गर्छु।
मेरो एउटा, म ईश्वर चन्द्र झा, गोरखापत्र दैनिकबाट। यो आजबाट आचार संहिता लागू हुने भनेर भन्नुभएको छ तपाईँहरूले, लागू हुने भयो। निर्वाचन अधिकृतहरूको नियुक्ति अझै भइसकेको छैन। स्थानीय तहमा, स्थानीय स्तरमा हामीले अनुगमन संयन्त्र गठन गर्ने भनेर भनेको छैन। निर्वाचन अधिकृतहरूको पनि नियुक्ति भइसकेको छैन। अब के गरी भन्न, अब यो ग्यापमा के गरी अनुगमन होला, कसरी होला, त्यो अलिकता कन्ट्रोभर्सियल जस्तो देखियो।
नमस्कार, म एक हो, म नारायण न्यौपाने राष्ट्रसभाबाट। यो दुई तिनवटा कुराहरू अलिकति अहिले चाहिँ चासोका साथ हेरिएको छ। यो हिजो मात्रै नेकपा एमाले चाहिँ 6 बुँदे बुझाएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ भन्ने एउटा प्रश्न छ। अनि चाहिँ नि अघि यहाँ विचाराधीनको कुरा आयो, यो समय नजिकिसक्यो, किनभनेदेखि अब उम्मेदवारीको समय नजिक छ, यो विचाराधीन भएर बस्यो भने के हुन्छ भन्ने पनि प्रश्न छ। अर्को यो उपभोक्ता र ठेकेदारको विषय अलि बढी हामीले बुझाउन सकेनौँ अथवा अलिकति यो विषय अलिकति बुझाउनु पर्ने जस्तो देखिएको छ। अनि अर्को चाहिँ फेरि एउटा जबरजस्ती कुरा के आएछ भने जस्तो सरकार पनि पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्रीजी पनि, अनि चुनाव चाहिँ आफ्नो अथवा पार्टीको खर्च अथवा व्यक्तिगत खर्च, अब सदस्यहरू पनि कुनै इन्चार्जहरू कुनै प्रदेशको इन्चार्ज भएको अवस्था छ। यस्तो अवस्थामा उहाँहरूले आफ्नो चाहिँ खर्च गरेर जाँदाखेरिको अवस्था कस्तो हो, सरकारी साधन स्रोतको दुरुपयोग नगरिकन भन्ने पाटोबाट पनि प्रश्न आउनाले यतिमा मैले जिज्ञासा राखेँ।
मैले यो आचार संहिताकै बारेमा एउटा प्रश्न सोधौँ भनेको। खासमा चाहिँ आयोगले यो आचार संहितालाई अलिक कडी कडाउ रूपले प्रस्तुत गर्यो भन्ने दलहरूको गुनासो छ। अर्कोतर्फ हेर्दा अदालतले प्रारम्भिक रूपमा त त्यो एउटा प्रोभिजनलाई तत्काल कार्यान्वयन नगर्नु भनेर अर्को राजीनामा आदेश दिएको छ, त्यसको पछि हियरिङ हुन बाँकी छ। अर्को कुरा, निर्वाचन आयोगले मितव्ययी निर्वाचनको पनि कुरा गरिरहेछ, साथसाथै मितव्ययी ठानिने सामाजिक सञ्जालको प्रयोगमा पनि कसिलो व्यवहार गरेर विरोधाभासपूर्ण क्रियाकलाप गर्यो या त्यस्तो खालको नीति ल्यायो भन्ने कुरा छ। यो आचार संहितामा आयोग किन अलि क्रूर या त्यो रूढ जस्तो देखिएको हो, त्यो प्रश्न पारिदिनु।
नमस्कार, म नटक श्रेष्ठ बोल्दैछु कान्तिपुर पत्रिकाबाट। मलाई एउटा चाहिँ जान्न चाहेको, दलहरूले तपाईँसँग छलफल गर्दाखेरि हामीलाई कसै कसै भनेको तपाईँले किन कार्यान्वयन गर्न सक्नु भएन भनेर बारम्बार औँला उठाइरहेका छन्। यो चाहिँ तपाईँ तलसम्मको संयन्त्र बनाएको छ योपालि, कसरी गर्नुहुन्छ एउटा यो। अर्को चाहिँ सामाजिक सञ्जाललाई हेर्नका लागि साइबर ब्युरो बनाउने भन्ने खालको तपाईँ दलसँगको छलफलपछि दलले हामीलाई बाहिर बताउनु भएको थियो, त्यो कुरा कसरी नियमन गर्नुहुन्छ? यति हो।
प्रवक्तालाई छोडिदिउँ कि म बोलौँ? मै गरौँ नि त है।
ल गर गर।
धेरै यहाँहरूको जिज्ञासाको लागि यो तथ्यांश हुन्छ। म आयोगको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही जिज्ञासाहरू छन् र प्रश्न पार्नुपर्ने कुरा पनि छन्। अब आचार संहितासँगै रिलेटेड कुरा त हामीले विज्ञप्ति मार्फत भन्यौँ, तर केही अरू विषयवस्तु पनि भएको हुनाले मैले यसलाई संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। मैले अलिकति यो कार्यान्वयनकै विषयबाट नै अलिकति सुरु गरौँ जस्तो लाग्यो। यो वास्तवमा हो पनि। निर्वाचन आचार संहिता कार्यान्वयनको सन्दर्भमा प्रत्येक निर्वाचनमा प्रश्न उठ्ने गरेका छन्। अहिले पनि यसलाई प्रश्न उठाउनुलाई हामी स्वाभाविक भन्दछौँ, यसप्रति आयोग सचेत छ। तर आयोगको अनुभव के छ भने यो राजपत्रमा प्रकाशित भइसकेपछि हामीले 15 विभिन्न ठाउँमा यहाँहरू जस्तै धेरै सहभागीहरूसँग यो कुरा राख्यौँ। सहभागीहरू सबैको एउटै वचन, एउटै विश्वास के थियो भने यो आचार संहिता राम्रो छ, कार्यान्वयन हुनुपर्छ। हामीले राजनीतिक दलहरूसँग बस्यौँ, उहाँहरूले यो कार्यान्वयन गर्ने प्रतिबद्धता दर्शाउनु भयो। आज मात्रै हामी विभिन्न गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, पेसागत सङ्घ सङ्गठनका नेतृत्ववर्गहरूसँग थियौँ। उहाँहरूले पनि यो आचार संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्नुभएको छ। नागरिक समाज र सामाजिक सञ्जालका भित्ताहरूमा हेर्ने हो भनेदेखि वास्तवमा आयोगले यो आचार संहिता प्रभावकारी ढङ्गले कार्यान्वयन गरोस् भनेर उहाँहरूले पनि चाहना राख्नु भएको छ। अब पत्रकारिता क्षेत्रको कुरै भएन, तपाईँहरू त यो कहाँ तलमाथि हुन्छ कार्यान्वयन गराउनको निम्ति खबरदारी गरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ। अब यो सबैले कार्यान्वयन गर्न प्रतिबद्धता जनाउने अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयोगसँग छ। मैले एकदम क्लियर तपाईँहरूसँग कुरो राख्दा त्यसकारण सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईँहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। मैले यसरी यहाँहरूलाई चाहिँ यसमा स्पष्ट गर्न चाहन्छु। दोस्रो, आज अहिले यो कार्यान्वयन प्रारम्भ भयो, तर हाम्रा कार्यालय र संरचना त बनिसकेका छैनन्। साह्रै राम्रो कुरा हो यो। आज नै आयोगले यो कार्यान्वयनको घोषणा सँगसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम, कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यार्जन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। यो राजीनामाको विषय क्लियरै थियो, फेरि सोध्नुभयो, त्यसो भएको हुनाले मैले यसलाई धेरै उल्लेख नगरौँ।
क्लियर किन थियो मैले भनेको भने हामीले त्यहाँ एउटा प्याराग्राफमा नै हाम्रो प्रवक्ताज्यूले यो विचाराधीन विषयमा हामीले प्रवेश गरिरहनु परेन, त्यसकारण आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन, अब 3 अक्षरमा झरेर घोषणा भन्नेतिर लागो आयो। त्यो घोषणा के हो भने हामी एक अक्षर घटोस्, त्यसमा हामीलाई आपत्ति भएन। हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेद्वार हुने व्यक्तिले म जो उम्मेद्वार छु त्यो उम्मेद्वार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान।